आज भाद्र शुक्ल तृतीया हरितालिका तीज पर्व मनाइदै आजको दिन व्रतालुले शिव पार्वतीको विशेष पूजा आराधना गर्दछन्। यसो गर्दा परिवारमा सुख, शान्ति र कल्याण हुने धार्मिक विश्वास छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको धार्मिक कथन छ। त्यसैले आजको दिन निराहार व्रत बसेर विधिपूर्वक शिव पार्वतीको पूजा गरी मनोकामना पूरा हुने विश्वास छ। यही विश्वासका साथ व्रतालुहरूको आज बिहानैदेखि पशुपतिनाथ मन्दिर लगायतका शिवालयहरूमा घुइँचो लागेको छ। व्रत निराहार, जलाहार र फलाहार गरी तीन किसिम छन्। सक्नेले निराहार, नसक्नेले जलाहार र जलाहार पनि नसक्नेले फलाहार व्रत गर्नु उत्तम हुने धर्मशास्त्रका जानकारहरू बताउँछन्। स्वास्थ्य ठिक नहुनेले गहुँको रोटी, मकैको रोटी, स्याउ, सुन्तला, केरा जस्ता फलाहार गरेर पनि व्रत बस्न सक्नेछन्। अटल सौभाग्यको कामनाका लागि, सन्तान प्राप्तिका लागि अविवाहित केटी एवं केटाहरूले असल वर र वधु प्राप्तिका लागि पनि तीजको व्रत बस्ने विधान समेत रहेको छ। समग्रमा मनोकामना पूर्ण गराउने र सम्पूर्ण परिवारको कल्याणका लागि यो व्रतको प्रयोजन रहेको धर्मशास्त्रीहरू बताउँछन्। तीजको अवसरमा महिलाहरूले वर्ष दिनभर आफूलाई परेका दुःख पीर मार्गलाई गीतका माध्यमबाट सार्वजनिक पनि गर्दछन्। उनीहरू भेला भएर नाचगान गर्दछन्। दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्तऋषिको पूजा गरी तीज समापन हुने गर्दछ।